इन्जिनियरिङ पढे मान्छे नि, तपाईँले काठमाडौँमा काम नपाइँदा कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस् त मनमा?
हजुर। धेरै दुःख लाग्छ नि। कि त अब पढाइ नै अब भनौँ न कलेजहरू पनि बन्द गरिदिनु पऱ्यो के, त्यही अनुसारको अब हामीले अब यत्रो दुःख गरेर पढाइ हुन्छ, लास्टमा अनि सर्टिफिकेट भएपछि पाउँछ भनेर आश्वासन देखाउँछ। अनि त्यही सर्टिफिकेट लिएर हरेक ठाउँमा जाँदाखेरि ठक्करिँदै जाँदाखेरि अनि भन्छ स्टार्टिङमा 6000बाट सुरु गर अनि बिस्तारै बढ्दै जान्छ अरे। अनि त्यसरी त सकिँदैन, हाम्रो त कोठा भाडै तिर्न सक्दैनौँ।
जिन्दगीका खेल र चुनौती पनि धेरै अनौठो हुँदो रहेछ। कसैलाई खुसी छ, कसैलाई दुःख छ, कसैलाई पीडा छ त कसैलाई रोदन र चोटै चोटका जिन्दगी दिइएको छ। गोर्खा घर भई हाल बानेश्वर बस्दै आउनुभएको सूर्यलाल विकको जिन्दगी पनि यस्तै यस्तै भएको छ। 3 वर्ष अगाडि दुवै मृगौला फेल भयो। दुवै मृगौला फेल भइसकेपछि न त काम गर्न सके न त आफ्नो जिन्दगीलाई अगाडि नै बढाउन सके। इन्जिनियर पढेकी छोरी छिन्, न त छोरीले काम पाएकी छिन् न त राम्रो कमाइ नै छ। बानेश्वरमा 6000को कोठा तिर्न पनि निकै नै धाउ धाउ परिरहेको छ। यति धेरै चोट र पीडै पीडामा बसिरहेको एउटा कोठामा भेटिएको बाउ र छोरीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। यति बेला सूर्यलाल विकलाई भने निकै नै समस्या परेको छ। आर्थिक अवस्था निकै नै कमजोर भएका कारण टुकी नेपाललाई सम्पर्क गर्नुभएको रहेछ। त्यस्तै सूर्यलाल विकको छोरीले इन्जिनियरिङ गर्नुभएको छ। उहाँलाई पनि कामको जरुरी छ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। न पैसा छ, न उपचार गर्न सक्नु भएको छ, न त कसैले साथ दिएको छ,
आफन्त
हजुर।
छैन नि।
काम पनि छैन, पैसा पनि छैन। सानै उमेर हो तपाईँको, यो सानो उमेरमा यति धेरै दुःख होइन। गाउँमा भाइ बहिनीहरूलाई हेर्नु परिहाल्यो, उता के खायो होला, कसरी बस्छ होला नि।
हजुर। उता पनि दुःखै छ सर।
दुःख नि क्या अति नै। मम्मी अब बाबाको पिरले केही पनि गर्न सक्नुहुन्न। त्यो पछाडि स्कुलबाट आयो गर्ने अलिअलि कामहरू गर्ने, घाँस सास काट्ने, दाउरा घाँस गर्ने। अब जानलाई आउनलाई हामीलाई 10,000 जति खर्च लाग्छ। अनि त्यसो हुनाले अनि भेटघाट पनि खासै हुन पाइँदैन भनौँ न।
कति भयो घर नजानुभएको?
घर नजानु नगएको पनि भयो धेरै नै, 6-7 महिना।
कम भयो सर, 5-6 महिना।
6-7 महिना।
6-7 महिना।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बानेश्वर आइपुगेको छु। दाइ सूर्यलाल विक, त्यसै गरी छोरी हुनुहुन्छ, सँगै छोरी हुनुहुन्छ है। र दाइको चाहिँ 3 वर्षदेखि किडनी सम्बन्धी समस्या परेको भएर दुवै मृगौला फेल भयो होइन त तपाईँको।
हजुर सर।
त्यो कारणले गर्दा अहिले उपचार गराइराख्नु भएको छ। उपचार गर्नको लागि रकम नभएपछि, सारा रकम सिद्धिसकेपछि मलाई कल गर्नुभयो है।
हजुर हजुर।
कहिलेबाट भयो तपाईँलाई अलिकति बताउनुहोस् त।
यो 2079 सालदेखि नै किडनी फेल भएको चाहिँ थाहा भयो मलाई।
हजुर।
अनि त्यहाँदेखि उपचार गर्दा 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 अब काठमाडौँमा आउने जाने आउने जाने गर्दाखेरि पैसा भएको पैसा जति सबै सिद्धियो सर।
हजुर।
अब कमाउने भनेको नि मै हो सर। अब कमाउने मान्छे नै यस्तो भइसकेपछि घर परिवारमा पनि धेरै समस्या पऱ्यो।
हजुर।
अनि घरमा पनि साना साना छन्, छोराछोरीहरू साना छन्, बढीको एउटा छोरी मात्रै हो।
हजुर। हजुर।
अनि बुढी पनि रोगी नै हुनुहुन्छ।
हजुर।
त्यही भएर उपचार गर्नको लागि काठमाडौँ बस्नको लागि धेरै गाह्रो पऱ्यो सर।
हजुर।
अनि औषधि उपचारमा सम्पूर्ण देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ
हजुर।
मेरो सहयोगको लागि केही अपेक्षा राख्दैछु सर।
तपाईँको छोरी हुनुहुन्छ है?
हजुर, छोरी सर।
जेठी छोरी माइली छोरी को पर्नुभयो?
जेठी
जेठी।
जेठी पर्नुभयो। कतिजना छोरी हो तपाईँको?
दुईजना छोरी, एउटा छोरा छ सर।
दुईजना हो। हजुर। हजुर।
भाइ 11 वर्षको, बहिनी 12 वर्षको।
तपाईँ कति वर्ष लाग्नुभयो?
म 22 वर्षको छु।
22 वर्ष। केही काम गर्दै हुनुहुन्छ कि छैन?
छैन नि सर, छैन।
केही काम छैन। अनि कहिले आउनुभयो? तपाईँहरूको गाउँ चाहिँ कहाँ पर्यो?
गोर्खा जिल्ला धार्जे गाउँपालिका वार्ड नम्बर 7।
धार्ची गाउँपालिका 7।
गोर्खाबाट आउनुभयो। कति वर्ष भयो काठमाडौँ आउनुभएको? के सिलसिलामा आउनुभएको थियो काठमाडौँ चाहिँ?
यो उपचारको लागि हो सर।
नत्र गोर्खा नै बसेर हो।
गोर्खामा बसी
के काम गर्नुहुन्थ्यो तपाईँ?
गोर्खामा खेती किसान काम गर्ने हो सर। गोर्खाबाट नि एकदम दुर्गम हो सर, उत्तरी क्षेत्रमा पर्छ।
हजुर।
गोर्खाबाट पनि यातायातको खासै सुविधा छैन सर हाम्रो।
हजुर।
गोर्खा आउन जानलाई पनि टाइमै लाग्छ सर।
हजुर।
अनि उब्जनीको हिसाब भन्ने हो भने खासै राम्रो खेती किसानबाट पनि त्यति उब्जनी हुँदैन सर। वर्षको दुईचोटि दुई बाली मात्र खान पाइन्छ।
अनि गाउँघरको खेतीबाट खाना पनि त्यति पुग्दैन सर।
हजुर।
अनि हजुर, गाउँमा हुनुहुन्छ।
श्रीमती उतै हुनुहुन्छ, गाउँतिरै हुनुहुन्छ है?
भाइ बहिनी मम्मी।
तपाईँ छोरीसँग आउनुभएको, अहिले डायलिसिस गर्दै हुनुहुन्छ होला होइन?
हजुर, अहिले डायलिसिस गरिरहेको छु सर।
कति वर्ष भयो डायलिसिस गर्न थाल्नुभएको?
अहिले 6 महिना भयो सर।
6 महिना जति भयो।
हजुर।
छोरीले पढ्नु भएको भएन?
मैले पढेको।
पढ्दै हुनुहुन्छ, अहिले पनि पढ्दै हुनुहुन्छ कि?
हजुर। होइन, स्टडी सकिसक्यो, अब जबको लागि एप्लाई गर्यो, अब पाउँदैन जबै।
हजुर, खासै राम्रो जब पाउनु भएको छैन है।
जबै पाउँदैन।
तपाईँले कल गर्नुभयो, अस्तिदेखि कल गर्नुभयो है, म्यासेज गर्नुभएको थियो।
हजुर, मैले मेसेज गरेको थिएँ।
म त बाहिरबाट, म त त्यो नम्बर ठ्याक्कै चिनिनँ, अनि म त बाहिरबाट कसैले म्यासेज गरे भन्ने ठानेको।
हजुर,
के थियो, तपाईँले के देख्नुभयो भिडियोमा होइन? कुन चाहिँ भिडियो हेर्नुभएको थियो अलिकति बताउनु न तपाईँले।
मैले हजुरको चाहिँ धेरै नै फलो गरिरहेको थिएँ। अनि एक दिन त्यो बुढाबुढीको झगडावाला थियो नि त, त्यो यस्तो फोहोर ठाउँमा बस्नुभएको, त्यहाँबाट ठ्याक्क मैले हजुरको नम्बर देखेँ।
ए हजुर।
अनि थापा गाउँ बानेश्वर लेखाएको रहेछ, अनि नजिकै हुनुहुँदो रहेछ। मैले अब धेरै मान्छेहरूलाई पनि खबर गरेको, कसैले पनि मान्नु भएन, अनि इग्नोर गर्नुहुन्थ्यो क्या धेरैले।
हजुर हजुर।
अनि हजुरलाई म्यासेज गरेँ, ठ्याक्कै हजुरले पनि म्यासेज फर्काउनु भयो। त्यसपछि अनि फेरि मैले हजुरसँग निरन्तर कुरा गरेँ।
तपाईँ यसरी बसिराख्दाखेरि बाको यो अवस्था छ, यहाँको कोठा भाडा कति छ?
हाम्रो कोठा भाडा यताउता गरेर 6000 जति त जान्छ।
6000 रुपियाँ छ। कमाइ कसैको छैन,
छैन।
छैन
घर परिवारमा
भाडा आमा
छैन छैन।
भयो भने भयो, भएन भने भएन।
छैन।
के गरे भयो त बुवा तपाईँलाई किडनी सम्बन्धी समस्या चाहिँ के गरी भयो?
यो पहिला प्रेसर थियो सर, मलाई
हजुर, त्यो टोका दिनुहोस् न। हजुर।
प्रेसर थियो सर, अनि थाहै भएन सर। अनि गाउँघरको काम खेती किसान गर्दा गर्दा अनि चेकअप त गर्न त आएको सर, हस्पिटलमा चेकअप त गर्न आएको, त्यति थाहै भएन। अनि पछि गोर्खा हस्पिटल।
टाउको दुख्ने, ज्वरो आउने यस्तो हुन्थ्यो होला।
हजुर, वेट मात्रै लस भएको सर।
एक्कासी वेट लस भयो नि, वेट एकदम लस भयो, इनर्जी धेरै आउन थाल्यो, अनि काम पनि असाध्यै गर्नुहुने, अनि बिस्तारै अनि मान्छे त लास्टै कालो यता हुन्छ नि त, इन्फेक्सन अब धेरै नै गाह्रो भइसकेपछि चाहिँ अनि हस्पिटलमा आएर चेकअप गर्दा एक हप्ता पनि बाँच्दैन भनिदिनु भयो डक्टरले।
हजुर। हजुर। ओहो।
तत्काल अनि हामी फेरि यहाँ वनस्थलीमा आएर चेकअप गर्दाखेरि हो भन्नुभयो।
हजुर।
अनि बिस्तारै अनि त्यहाँबाट अनि डायलिसिस गर्नुपर्छ भनेर डायलिसिस गर्दा औषधि खाएर केही टाइम चाहिँ कन्ट्रोल गरिरहेको थियौँ, फेरि बिचमा भएन, अनि भर्नै गरेर राखेको वीर हस्पिटलमा। अनि अहिले फेरि डायलिसिस गर्नलाई चाहिँ बल्खु हस्पिटल गरेको छ प्राइभेटमै।
हजुर। अब कमाउने मान्छे कति वर्ष लाग्नुभयो अहिले तपाईँ?
म 43 वर्ष।
43।
43 लाग्नुभयो।
हजुर।
तपाईँको घर गाउँ नै गोर्खा हो कि त्यहाँभन्दा अरू कतैबाट गोर्खा आउनुभयो?
माथि गाउँमै हो सर, गोर्खा।
घर गाउँ नै
गाउँ नै हो है।
हजुर
आफन्त इष्टमित्र दाजुभाइ सबैसँग भन्नुभयो होला होइन? 3 वर्षमा त कति पैसा सिद्धियो होला?
भने। हजुर सर।
कति सिद्धियो अहिलेसम्म पैसा कति सिद्ध्याउनु भयो तपाईँले?
सिद्धि होला सर, 8-9 लाखै गयो सर।
8-9 लाख सिद्धियो।
हजुर।
त्योभन्दा बेसी के
कहाँबाट ल्याउनु भएको थियो पैसा चाहिँ?
अब कोही चाहिँ अब गाउँले दाजुभाइहरूले
हजुर।
सरसहयोग पनि गर्नुभयो।
सरसहयोग नै गर्नुभयो, उपचार ठिक हुन्छ होला भनेर। गाउँको हाम्रो प्रायः जसो यो वडावासीहरूले चाहिँ यसरी मर्न दिनु भएन।
हजुर।
अब कसरी मर्न दिने, अब गाउँमा हामी चाहिने मान्छे हो, तपाईँ हामी बाँच्ने तपाईँ नबाँच्ने भन्ने कुरो भएन भनेर बिचरा त्यो गोठमा बस्ने बुढापाकाहरूले पनि 100, 200, 50 त्यसरी गरेर उठाएर अलिअलि दिनुभएको थियो।
जे सहयोग गरेर तपाईँ काठमाडौँ
हजुर
सहयोग गरेर नै
आउनुभएको।
हजुर।
यतिसम्म चाहिँ सक्नुभयो, अहिलेसम्म चाहिँ धाने भयो।
हजुर। अनि तपाईँ डायलिसिस फ्रीमा हुन्छ नि, त्यो पनि कागजहरू बनाउनु भएको छ कि छैन?
त्यो चाहिँ अहिले बनाएको छु सर।
अहिले बनाउनु भएको छैन।
भर्खर भर्खर
डायलिसिस गरिरहनु भएको छ।
हजुर।
मृगौला दिने कोही हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
छ
हुनुहुन्छ नि होइन?
हजुर
छ।
मृगौला चेन्ज गर्न चाहिँ रकम भएन।
हजुर,
रकम भएन सर।
कति लाग्दो रहेछ रकम चाहिँ?
अब त्यो चेन्ज गर्नलाई खै सर अब 15-16 लाखै लाग्छ भन्छन्, अब त्यति जुटाउनलाई गाह्रै पऱ्यो सर हामीलाई।
अब अहिले तपाईँ यो कोठामा बसिरहनु भएको चाहिँ कति वर्ष भयो यहीँ काठमाडौँमा?
एक वर्ष भइसक्यो,
एक
1 वर्ष भयो।
एक वर्ष टोटल भइसक्यो।
वर्ष भयो सर।
तपाईँले पनि काम गर्न पाउनु भएन नि त है?
हजुर छैन,
हजुर सर।
अब
जब खोज्न जान्छु अब हुँदै हुँदैन।
तपाईँ कस्तो खालको जब पायो भने गर्न सक्नुहुन्छ भन्नु त?
म त अब जस्तो भए पनि गर्ने नै भनेर सोचिरहेको छु।
मलाई यस्तो जब भएछ हुन्छ भने भन्नु न, मैले चिनेको ठाउँहरूमा म पनि कुरा गरिदिन्छु।
हजुर
जबको लागि त मैले धेरैलाई जबहरू लगाइदिइरहेको छु होइन। अब बुवाको उपचार त अब लामो समय लाग्ने उपचार हो, किनकि अब यदि मृगौला चेन्ज भयो भने पनि तपाईँको चाहिँ भोलिको दिनमा केही न केही समस्या आइरहन्छ।
हजुर। सर।
हजुर,
हजुर
अब बुवाको लागि भनेर तपाईँ अब अहिले 20-22 वर्ष हुनुभएको चेलीबेटी त अहिले बन्ने उमेर हो नि त होइन। तपाईँले त दुईतर्फी मन राखेर हिँड्नुपर्छ कि, बुवालाई पनि हेर्नु पर्यो, बाहिर पनि जानु पर्यो।
हजुर। जानु पऱ्यो।
तपाईँले बुवाले मात्रै हेर्नुभयो भने तपाईँको जिन्दगी भोलिको दिन के होला भन्न सकिँदैन। र भोलि राम्रो बनाउन तपाईँले आज दुःख त गर्नुपर्छ, मन त दुईतिर बाँड्नै पर्छ होइन। काम चाहिँ यस्तो काम भयो भने चाहिँ म गर्छु भन्ने हुन्छ नि त। के के भयो भने चाहिँ तपाईँलाई मलाई यस्तो काम चाहिँ मलाई गर्न मन छ भन्ने हुन्छ नि?
सकेसम्म मैले चाहिँ आफ्नै फिल्डको खोजेको। मैले चाहिँ इन्जिनियरिङ डिप्लोमा जियोमेट्रिक्स कम्प्लिट गरेर बसेको, 79मा कम्प्लिट गरेर बसेको। त्यसभन्दा पछि अनि अब फिल्ड अहिले कन्सल्टेन्सीहरूले चाहिँ के भन्छ भने तिमी लेडिज मान्छे हो, फिल्डमा हिँड्नलाई गाह्रो हुन्छ भनेर अनि एकदम इग्नोर गर्नुहुन्छ कि। अनि अब जस्तो अब म कम्प्युटर नलेज पनि भएको, रिसेप्सनतिर पनि ट्राई गर्छु, त्यहाँ पनि हुँदैन।
तपाईँले इन्जिनियरिङ टोटल कम्प्लिट भइसक्यो?
हजुर।
तपाईँ लाइसेन्स पनि लिइसक्नु भयो?
सर्टिफिकेट पनि छ।
सर्टिफिकेट पनि छ। काम चाहिँ पाउनु भएन?
काम चाहिँ पाएन।
सिभिल इन्जिनियरिङ हो कि कम्प्युटर?
जियोमेट्रिक्स हाम्रो छुट्टै।
जियोमेट्रिक्स।
हजुर।
हजुर। अब तपाईँको यता काठमाडौँमा तपाईँ कति समय दौडिनु भयो कामको लागि?
कामको लागि त मैले त धेरै नै दुःख पाएँ।
काम पाउनु भएन?
पाएन। अनि हुन्छ हुन्छ भनेर बोलाउनुहुन्छ, अनि फेरि के नमिल्ने के नमिल्ने गरेर अब हिजो समेत पनि म हिजो पनि गइरहेको थिएँ। गाडी भाडा नभएर पनि खुट्टाले हिँडेर भए पनि हिँड्दै खोज्दै गएको। अनि कोही ठाउँमा भन्छ कि महिनाको 1500 हुन्छ यताउता भनेर भन्नुहुन्छ। अब 1500मा त गर्न सकिँदैन। अनि जबै पाउन गाह्रो। कोटेश्वरतिर पनि गएँ, यता जमलतिर, सबै ठाउँमा गएको थिएँ।
अब आफ्नो मान्छे कोही छैनन् है तपाईँहरू काठमाडौँमा?
छैन।
कोही छैन?
कोही छैन।
कसैले साथ दिने, सहयोग गर्ने भन्ने छैन?
छैन छैन।
कहिले पैसा नहुँदा के गर्नुहुन्छ तपाईँहरू?
त्यही सर, पैसा नहुँदाखेरि माथि गाउँमा चाहिँ बुढीले अस्ति बाख्रा पालेको थियो, त्यही बाख्रा बेचेर आएको सर।
कति छन् वस्तुहरू, कति छन्?
वस्तुहरू त अहिले त अब छैन, दुईवटा तिनवटा मात्रै छन्। अनि बुङ्गुरहरू पाल्छन्। अनि त्यहीबाट अलिअलि खर्च निकाल्छु, त्यही हो।
त्यहीबाट। भाइ बहिनीहरू पनि पढिरह होलान्?
हजुर।
पढाइराख्नु भयो होला भाइ बहिनीलाई। जिम्मेवारी तपाईँलाई धेरै छ।
हजुर।
कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दाखेरि? कहिलेकाहीँ सोच्नुहुन्छ होला नि, सुखले बसिरहेको परिवार राम्रो तरिकाले काटिरहेको तपाईँहरूले, एक्कासी तपाईँलाई ठुलो समस्या आइपऱ्यो।
सोचेको पनि थिएन यस्तो अवस्था हुन्छ भनेर चाहिँ।
बालाई देख्दा, बाको अनुहार हेर्दाखेरि कहिलेकाहीँ के सोच्नुहुन्छ तपाईँ?
उहाँको सट्टा चाहिँ मलाई भइदिएको भए हुन्थ्यो जस्तो।
न पैसा छ, न उपचार गर्न सक्नु भएको छ, न त कसैले साथ दिएको छ।
आफन्त
हजुर।
छैन नि।
काम पनि छैन, पैसा पनि छैन। सानै उमेर हो तपाईँको, यो सानो उमेरमा यति धेरै दुःख होइन। गाउँमा भाइ बहिनीहरूलाई हेर्नु परिहाल्यो।
हजुर।
उता के खायो होला, कसरी बस्छ होला नि?
उता पनि दुःखै छ सर।
दुःख नि अति नै। मम्मी अब बाबाको पिरले केही पनि गर्न सक्नुहुन्न। त्यो पछाडि स्कुलबाट आयो, गर्ने अलिअलि कामहरू गर्ने, घाँस सास काट्ने, दाउरा घाँस गर्ने। अब जानलाई आउनलाई हामीलाई 10,000 जति खर्च लाग्छ। अनि त्यसो हुनाले अनि भेटघाट पनि खासै हुन पाइँदैन भनौँ न।
कति भयो घर नजानुभयो?
घर नजानु नगएको पनि भयो धेरै नै, 6-7 महिना।
भयो सर, 5-6
6-7 महिना भयो।
6-7 महिना भयो।
रक्सीहरू पनि पिउनुहुन्थ्यो?
पहिला त खान्थेँ सर।
खाली पेट नि खानुहुन्थ्यो?
खाली पेटमा त होइन।
खाली पेटमा त खान्थेँ।
खाना खाइसकेपछि बेलुका त्यो कामबाट आएपछि त्यो पनि धेरै खानु हुँदैन थियो, एक गिलास जति खानुहुन्थ्यो, त्यो पनि घरै बनाएको।
काम गरेर
अनि प्रेसर थियो रहेछ, अनि बिचमा औषधि छोड्नु भयो। बिचमा औषधि छोडेपछि अनि एक्कासी, अब पहिला त धेरै मोटो हुनुहुन्थ्यो, अनि एक्कासी वेट लस भएर अनि हामीले के भएछ भनेर चेकअप गर्दाखेरि त गोर्खा हस्पिटलमा आएर गर्दाखेरि त अनि किडनी दुइटै ड्यामेज भइसक्यो, एक हप्ता पनि बाँच्दैन भनेर लगाइदिएछ। अनि एक हप्ता पनि बाँच्दैन भनेपछि अनि रुवाबासी नै भयो। अनि हामीले यता आएर गर्दाखेरि हो भनेपछि अनि वीर हस्पिटलमा फलो गरेँ।
अहिले वीर हस्पिटलमै तपाईँहरू जानुहुन्छ?
औषधिहरू लिन चाहिँ गर्छु।
फलोअपको लागि चाहिँ वीर हस्पिटल जान्छु, अनि डायलिसिसको लागि
डायलिसिस त प्राइभेटमै जान्छु, बल्खुमा। अब त्यहाँबाट नि आउन जाने गाडी भाडा, अब हाम्रो बेलुकाको सिफ्ट भए भएर अनि गाडी पाइँदैन, ट्याक्सीमा आउनुपर्छ।
खर्चमाथि खर्च, खर्चमाथि खर्च।
खर्चमाथि खर्च सर, बेलुकाको टाइम हुन्छ सर, पठाउमै आउनुपर्छ।
खर्चमाथि झनै खर्च, पठाउमै अनि कहिले ट्याक्सीले अब 400-500 नभइकन ल्याइदिँदैन यहाँसम्म।
तपाईँ इन्जिनियरिङ पढे मान्छे नि, तपाईँले काठमाडौँमा काम नपाइँदा कस्तो लागिरहेछ तपाईँले भन्नुहोस् त मनमा?
हजुर, धेरै दुःख लाग्छ नि। कि त अब पढाइ नै अब भनौँ न कलेजहरू पनि बन्द गरिदिनु पऱ्यो के, त्यही अनुसारको अब हामीले अब यत्रो दुःख गरेर पढाइ हुन्छ, लास्टमा अनि सर्टिफिकेट भएपछि पाउँछ भनेर आश्वासन देखाउँछ। अनि त्यही सर्टिफिकेट लिएर हरेक ठाउँमा जाँदाखेरि ठक्करिँदै जाँदाखेरि अनि भन्छ स्टार्टिङमा 6000बाट सुरु गर अनि बिस्तारै बढ्दै जान्छ अरे। अनि त्यसरी त सकिँदैन, हाम्रो त कोठा भाडै तिर्न सक्दैनौँ। अनि त्यसरी भन्नुहुन्छ कि कन्सल्टेन्सीको मान्छेहरू हुन्छ नि, जुन अब इन्जिनियरको अफिसहरू खुलेर राखेको मान्छेहरू, अनि त्यस्तो भन्नुहुन्छ क्या।
अनि पढाइमा लगानी गर्न पनि मन मऱ्यो कि सर। अब दुईवटा बच्चाहरू पढ्छु भन्छ, अब एउटा छोरीलाई यत्रो खर्च गरेर पढाइयो सर, हेर्नुहोस् गोर्खादेखि लिएर काठमाडौँसम्म पढाइयो, भएको पैसा पहिला कमाएको पैसा चाहिँ पढाइतिर धेरै खर्च भयो। अनि अहिले त्यो दुईवटा बच्चालाई पढाउनलाई धेरै मुस्किल पऱ्यो कि सर। अब सबै साथीहरू खाजा खान्छन्, त्यो दुईवटा बच्चाहरू खाजा खानु पाउँदैन सर।
कति कतिमा पढ्दैछन् भाइ बहिनीहरू?
भाइ 5मा, बहिनी चाहिँ 6मा, 6 र
होइन, 6 र 7।
6 र 7मा।
7मा।
कति माया लाग्छ बाको?
अति
याद आउँछ होला नि बाले गर्नुभएका मायाका कुराहरू? कोही पनि आएन
उहाँले गर्दा त काठमाडौँमा अब त्यत्रो वर्ष बसेर पढ्यो।
पढ्नको लागि पनि काठमाडौँ बुवाले पठाउनु भएको?
हजुर, म यो साखुमा बस्थेँ, होस्टेलमा बसेर पढेको।
हजुर।
अनि ठ्याक्क म होस्टेलबाट निस्किने साथै बाबाको चाहिँ के अरे किडनी फेल भएको रहेछ।
अब यसरी तपाईँ आफ्नो जिन्दगी गुजारिराख्दाखेरि दसतिर तनावहरू आइराख्दाखेरि भन्ने ठाउँमा काम पनि छैन, पैसा पनि छैन।
धेरै दुःख छ सर।
अरू मान्छेहरूलाई नि कल गर्नु भएको थिएन? अरू यहीँ नजिकै छ,
गरेँ सर, मैले धेरै गरेँ सर।
गरेको, धेरै गरेको,
मिडियाहरू त धेरै छन् नि त्यहाँ बानेश्वर, कोही आउनु भएन?
मैले
मोहन बस्नेतले गरेँ, सबैले गरेको, तर मान्नुभयो।
तपाईँको नजिक मिडियातिर भन्नुहोस्, हामी त टाढा छु भन्छ।
उहाँहरू पनि कता कता हुनुहुन्छ होला नि त बिचरा होइन, आफ्नो
हजुर।
बिजी हुनुहुन्छ, अब भ्याइँदैन भन्नुभयो।
आफ्नो समस्यामा। मलाई सम्पर्क नम्बर भनिदिनु न, या त तपाईँले कसैले सहयोग गर्न खोज्नुभयो भने, या त बहिनीले केही कामहरू खोजिराख्नु भएको छ भने होइन, त्यसको लागि पनि हजुरलाई सहयोग गर्न सकिन्छ।
बाबाकै
के भन्न चाहनुहुन्छ अलिकति बताइदिनु न, फोन नम्बर भनिदिनु भने अझ सहज होला कि डाइरेक्ट भेट्नलाई।
मेरो 9846 9845 60।
9846 98 45 60 है।
45 60।
तपाईँको शुभ नाम?
सूर्यलाल विक।
सूर्यलाल विक है।
हजुर।
43 वर्ष लाग्नुभयो होइन त?
हजुर सर,
बहिनी नआत्तिनु होला, तपाईँको कामको लागि म पनि बुझिदिन्छु होइन, म पनि बुझिदिन्छु। मलाई एकचोटि खाता नम्बर देखाइदिनु न तपाईँको।
बुझिन्छ।
बुझिन्छ सर।
बुझ्नु त पर्ने हो।
अस्ति पानीले भिजेर त्यही माथि
हजुर।
हजुर।
कस्तो भइदियो।
खाता नम्बर चाहिँ रहेको छ। उहाँको चाहिँ नाम चाहिँ सूर्यलाल विक हो। 1540105431400011 चाहिँ उहाँको खाता नम्बर रहेको छ। यो चाहिँ एनएमबी ब्याङ्क रहेको छ है।
हजुर
यो चाहिँ एनएमबी ब्याङ्क रहेको छ। यो चाहिँ मेरो आमाको तर्फबाट है हजुरलाई, यसमा चाहिँ थोरै पैसा छ, यो चाहिँ हजुरलाई केही गर्न पुगोस् है। यो चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बस्नुहुन्छ, हजुरले भिडियो हेरिराख्नु भएको छ होइन,
हजुर, मैले हेरेको थिएँ। हजुर
हजुर।
र मैले मेरो आमालाई धेरै माया गर्छु। अनि यो उहाँको तर्फबाट मैले धेरै ठाउँबाट उठाएर दिने पनि होइन है,
हजुर,
हजुर।
यो मेरो आमाको खुसी बाँडेको, किन भन्दाखेरि म जहाँ गए पनि खाली हात कसैलाई नहोस् र तपाईँलाई थोरै पनि ट्याक्सी भाडा या त केही खानालाई पुगोस्।
हजुर।
यसरी नै सबै देशवासीहरूले तपाईँलाई सहयोग गरिदिनु भएको होस्, तपाईँको मृगौला चेन्ज भएको होस्, अनि तपाईँलाई भोलिको दिनमा छोरीहरूको हाँसोमा अझ हाँसो थप्नलाई मद्दत पुगेको होस्, त्यही नै भन्न चाहन्छु म चाहिँ।
हजुर।
तपाईँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ म गोर्खा जिल्ला धार्जे गाउँपालिका वार्ड नम्बर 7 लापुमा बस्छु। म सूर्यलाल विकको तर्फबाट मलाई अहिले यस्तो आपद परेको छु। म पनि जिउन चाहन्छु, बाँच्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले चाहिँ केही वर्ष भने नि बाँचेर ती साना बालबच्चाहरूलाई चाहिँ पढाउन लेखाउन सकोस्। त्यसमा चाहिँ तपाईँहरूले सक्दोस् मलाई केही सहयोग, आर्थिक सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्। बहिनी के भन्न चाहनुहुन्छ हजुर?
म पनि त्यही हो, सबैजना बाहिर जति यो भिडियो हेरेर बस्नु भयो भने सम्पूर्णमा चाहिँ हामी आर्थिक अवस्था धेरै नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
हस्, हुन्छ, नआत्तिनुहोस् ल है, नआत्तिनुहोस्, ख्याल गर्नु होला है बुवा।
हस्।
अब जे पर्नु पऱ्यो के गर्ने, दुःख सुख भने काट्नु पर्दो रहेछ।
हजुर।
अनि छोरीको भविष्यको लागि पनि हजुरले सोच्नु, अलिकति स्ट्रङ बन्नु होला।
हजुर।
अब यसरी बसिरहनु भएको छ उहाँहरू चाहिँ एउटै कोठामा बसिरहनु भएको छ। अब बाउ छोरी यति धेरै दुःख गरेर बसिरहनु भएको छ। सबैको सहयोग होस् भने म तपाईँकोसम्म आएको छु र भगवान्को आशीर्वाद लागेको होस्, मेरो आमाको प्रार्थना लागेको होस् हजुरहरूलाई है, त्यही नै भन्न चाहन्छु।
हजुर। मम्मीलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भएको छ।
केही छ भन्न मनलाई, अरू केही छ भने भन्नुहोस्, नभए हामी छुट्टिन्छौँ है त।
हस्।
हुन्छ, धेरै धन्यवाद छ है, मेरो प्यारी आमालाई धेरै धन्यवाद दिँदै
हस् हस्।
हस्।
कृष्ण पनि बिदा माग्न चाहन्छु। हस् त, नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
हस्, नमस्ते।